आज हामी धर्मशास्त्रका अनुसार कलियुगको आयु अब कति वर्ष भन्ने विषयमा चर्चा गर्न गइरहेका छौँ। धर्मशास्त्रका अनुसार ब्रह्माण्डमा चार युग रहेका छन्, जसमा सत्य, त्रेता, द्वापर र कलियुग पर्छन्। हिन्दू शास्त्रका अनुसार चार मध्येको अन्तिम कलियुग हो। यो युगमा मानिसहरूको चरित्र बिग्रने, सभ्यताको नाममा नयाँ समस्याहरू जन्मने भनेर शास्त्रहरूमा उल्लेख गरिएको छ। द्वापर युगको अन्त्यपछि सुरु भएको युग नै कलियुग हो। कलियुगको अन्त्यसँगै सारा संसार ध्वस्त भई नयाँ संसारको सिर्जना हुने विश्वास गरिन्छ। कलियुग 4,32,000 वर्षको हुने शास्त्रहरूमा उल्लेख गरिएको छ। सत्ययुग चार चरणमा रहेको थियो, जसको आयु 17,28,000 वर्षको रहेको शास्त्रमा उल्लेख गरिएको पाइन्छ। त्यस्तै त्रेतायुग दुई चरणमा रहेको थियो, जसको आयु 12,96,000 वर्ष रहेको बताइएको छ। तेस्रो युग द्वापर युगका दुई चरण रहे, जसमा 8,64,000 वर्ष रहेको धार्मिक विश्वास रहेको छ। तर ग्रन्थहरूमा यस युगहरूको समय र वर्षबारे फरक फरक व्याख्या गरिएको पाइन्छ। कलियुगको आरम्भ 1200 दिव्य वर्षको एक कलियुग मानिएको छ। कलियुग चौथो युग हो। शास्त्रहरूका अनुसार महाभारत युद्ध 3137 ईसापूर्व भएको थियो। कृष्णको यो युद्धको 35 वर्षपछि देहान्त भएको थियो, जसपछि कलियुगको आरम्भ भएको विश्वास लिइन्छ। कलियुगमा भगवान विष्णुको दशौं अवतारको रूपमा कल्कीको प्रभाव रहेको विष्णु पुराणमा उल्लेख गरिएको छ। कल्की अवतारको कथा यस प्रकार रहेको छ। कल्कीको रूपमा भगवान विष्णु कलियुगको अन्तिममा उपस्थित हुनुहुन्छ भनेर धर्म ग्रन्थहरूमा भनिएको छ। कल्की अवतार कलियुग र सत्ययुगको सन्धिकालमा हुनेछ। यो अवतार 64औं कलायुक्त हुनेछ। कल्की पुराणको अनुसार विष्णुको अवतार कल्कीले देवदत्त नाम गरिएको घोडामा चढेर संसारबाट पापीहरूको विनाश गर्नुहुन्छ र धर्मको पुनर्स्थापना गर्नुहुन्छ। त्यसपछि कलियुगको अन्त्य हुन्छ र फेरि सत्ययुगको प्रारम्भ हुन्छ। हस् त आजलाई यति नै। तपाईलाई हाम्रो युट्युब च्यानल मन परेको छ भने लाइक, सेयर र सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला है त।